आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। म प्रभुलाई धन्यवाद गर्दछु। हामीले बितेका दिनहरूमा भजनसङ्ग्रह 42 हामीले सुरु गरेका थियौँ। हामी आउनुहोस् आजको बिहानीको अध्ययनको लागि भजनसङ्ग्रह 42 को 5 पदलाई हामी फेरि हेर्नेछौँ। पहिला हामी यसलाई पाठ गरौँ।
हे मेरो प्राण, तँ किन उदास हुन्छस् र मेरो अन्तस्करणमा तँ किन यति व्याकुल हुन्छस्? तेरा आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ।
अब हामीले पढेको यो पद एकदमै व्यथित मनबाट आएको एउटा प्रार्थना हो। मानौ कुनै मानिस नदीको छेउमा उभिएको छ, पानी ठुलो आवाजले बगिरहेको छ, तर उसको मनभित्र पनि त्यही ठुलो आवाज, चिन्ता, डर र निराशा। तर यो मानिस भागेको छैन, ऊ आफ्नै आत्मासँग कुरा गर्छ। हे मेरो आत्मा, किन उदास हुन्छस्, किन डराएको छस्? र उसले आफैलाई सान्त्वना दिएर सम्झाउँछ, परमेश्वरमा आशा राख। परमेश्वरका प्रियजनहरू, आज हामी पनि यही तीन कुरामा ध्यान दिनेछौँ। हाम्रो जीवनमा जब समस्या आउँछ त्यसको कारण खोज्ने, त्यसलाई सम्झिने र त्यसको आशा राख्ने। सबभन्दा पहिला यसको कारण खोजौँ। हामीले पढे झैँ, किन उदास हुन्छ हे मेरो आत्मा? हामी सबैले कहिले न कहिले यस्तो अवस्था भोगेको नै छौँ। मन भारी हुन्छ, प्रार्थना कमजोर हुन्छ र जीवनमा शान्ति हराएको जस्तो लाग्छ। कहिलेकाहीँ कारण सानो हुन सक्छ, सायद धेरै थाक्नु भएको होला, निन्द्रा नपुगेको होला, तनाव भएको होला या फेरि शरीर कमजोर भएको होला। र यी कुराहरूले पनि आत्मालाई असर गर्छन्। तर कहिलेकाहीँ त्यो दुःखको कारण एकदम गहिरो हुन्छ। सायद मनभित्र दबिएको पीडा, परिवार वा सम्बन्धबाट आएको चोट वा पापले परमेश्वरबाट टाढा बनाएको अनुभव। पत्रुसले येशूलाई इन्कार गर्दाखेरि कति रोएका थिए हामीलाई थाहा छ। त्यसै गरी हामी पनि कहिलेकाहीँ गल्तीले आफै डुबेका हुन्छौँ। त्यसै कारण हामीले यी दिनहरूमा आफ्नो जीवनलाई जाँच्नुपर्छ। परमेश्वरले नै हाम्रो चरित्र बनाउनको लागि हामीलाई परीक्षाको बाटो दिनुहुन्छ। हो, कहिलेकाहीँ पाप हुन सक्छ हाम्रो यो दुःख आउने कारण, तर कहिलेकाहीँ परमेश्वरबाट पनि हुन्छ। हामी देखाउन युसुफ खाल्डोमा किन छन्, अयुब दुःखमा किन छ, र दाउद जुन हामीले अध्ययन गरिरहेका छौँ शनि हरेक शुक्रबार, आज पनि हामी हेर्नेछौँ, दाउद भागिरहेका छन्। यो किन? परमेश्वरले उसको चरित्र बनाउनको लागि। तर यी तिनटै व्यक्तिहरूमा र तपाईँको जीवनमा पनि परमेश्वरले यो दुःखको समयमा तपाईँलाई छोड्नु भएको छैन। त्यसैले आफैलाई सोध्नुहोस्, हे मेरो मन, हे मेरो आत्मा, त किन अशान्त छस्? त कसरी परमेश्वरमा भरोसा गर्न सक्छस्? आजको बिहानी हामी आउनुहोस् हेर्नेछौँ। अनि दोस्रो कुरा हामी बुझौँ कि परमेश्वरले पहिले गरेको भलाइलाई हामीले याद गर्नुपर्छ। भजन रचयिताले आफ्नो आत्मालाई सम्झाउँछन्, मैले पहिल्यै परमेश्वरको घरतिर गीत गाएर खुसी भएर यात्रा गरेको थिएँ। तपाईँ पनि सम्झनुहोस्, जहाँ परमेश्वरले चमत्कारपूर्ण काम गर्नुभयो, जहाँ उहाँले दुःखमा सान्त्वना दिनुभयो, जहाँ उहाँले रोग, समस्या र सङ्कटबाट तपाईँलाई उद्धार गर्नुभयो, यी सबै सम्झनाले आजको हाम्रो अगाडि आएको समस्या सानो देखिन्छ। किनकि त्यही परमेश्वर जसले तपाईँलाई पापको त्यो किचडबाट उठाउनुभयो, त्यही परमेश्वर आज पनि तपाईँसँग हुनुहुन्छ। त्यही परमेश्वर जसले शद्रक, मेशक, अबेदनगोलाई आगोबाट निकाल्नुभयो, त्यही परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यसै कारण परमेश्वरले अतीतमा छोड्नु भएन भने उहाँले आज पनि तपाईँलाई छोड्नुहुन्न। त्यसै कारण तेस्रो कुरा यहाँ आउँछ, आशा राख्नुहोस्, परमेश्वरमा आशा राख्नुहोस्। यो आदेश होइन, यो आत्मालाई दिएको उपचार हो। आशा राख्नु भनेको परमेश्वरले सुन्नुहुन्छ भन्ने आशा, उहाँ हिँड्ने बाटो खोल्नुहुन्छ भन्ने आशा, उहाँले फेरि मलाई हाँस्ने बनाउनुहुन्छ भन्ने आशा, उहाँले निराशालाई आशिषमा बदल्नुहुन्छ भन्ने आशा। प्रिय श्रोताहरू, येशू नै आशाको आधार हुनुहुन्छ। उहाँ वचनले भन्दछ यशायाह 53 उहाँ दुःखको मानिस हुनुहुन्थ्यो। तपाईँ र मैले जति दुःख भोगेका छौँ त्योभन्दा कति दुःख प्रभु येशूले भोग्नुभयो। गेतसमनीको दुःख, अगाडि बढेर क्रुस बोक्नुभयो, सबैबाट त्यागिनुभयो, क्रुसमा पनि प्रभु येशू कराउनुभयो, परमेश्वर किन? तर त्यो कथा त्यहाँ सकिएन नि।
उहाँ बौरी उठ्नुभयो, उहाँले जित्नुभयो, पाप, मृत्यु र अन्धकार सबैलाई जितेर उठ्नुभयो। त्यसैले प्रिय श्रोताहरू, यदि आज बिहानी यो आवाज सुन्ने तपाईँ आज खिन्न हुनुहुन्छ भने डर नमान्नुहोस्, निराशा नहुनुहोस्, आफ्नो आत्मालाई आदेश दिनुहोस्, परमेश्वरमा आशा राख, म फेरि उहाँलाई स्तुति गर्नेछु। उहाँ नै हाम्रो उद्धारकर्ता, हाम्रो शक्तिको स्रोत, हाम्रो परमेश्वर हुनुहुन्छ। प्रिय श्रोताहरू, आजको दिनभरि यो पदलाई मनन राख्नुहोस्। हे मेरो आत्मा, किन उदास छस्, किन अशान्त छस्? परमेश्वरमा आशा राख। जब दुःखको समय आउँछ, जब निराशा आउँछ, साँचो कारण खोज्नुहोस्, परमेश्वरका कामहरूलाई सम्झनुहोस् बितेका दिनका, र आशामा अडिनुहोस्। उहाँसँगै भविष्य उज्यालो छ। त्यही प्रभु जसले आँधी रोक्नुभयो, त्यही प्रभु जसले आगोबाट बचाउनुभयो, त्यही प्रभु जसले सिंहहरूको डेराबाट बचाउनुभयो, आज पनि तपाईँको मनको आँधीलाई रोक्न सक्नुहुन्छ। त्यही प्रभु आज पनि तपाईँसँगै हुनुहुन्छ, अनन्तकालसम्म तपाईँसँग हुनुहुन्छ। उहाँको शान्ति तपाईँको मुटुमा रहेको होस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आउन समयमा प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, तपाईँको प्रेमको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। आज यो आवाज सुन्ने यदि कोही निराश छन् भने, आत्तिएका छन् भने, प्रभु उहाँहरूलाई म तपाईँको हातमा सुम्पन्छु। प्रभु तपाईँले आशाले भर्नुहोस्, कृपा गर्नुहोस्, हृदयमा नयाँ गीत दिनुहोस्, तपाईँमा आशा राख्न सिकाउनुहोस्। धन्यवाद साथ सबै कुरा तपाईँकै हातमा सुम्पँदै प्रार्थना र येशूको नाममा माग्छौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। बेलुकीको समय हामी दाउदको जीवनको अध्ययनमा छौँ। तपाईँहरू बेलुका 7:30 बजे हामीसँग अवश्य रहनुहोला। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।